पाइथनको full course from beginner to एडभान्समा आज हामी एक्सेप्सन ह्यान्डलिङको बारेमा पढ्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब म एउटा नयाँ फाइल क्रिएट गर्छु। ओके, एउटा नयाँ फाइल मैले क्रिएट गरेँ। सो एक्सेप्सन या त इरोर भनेको हामी सबैलाई थाहा छ। इरोर हामीले धेरैचोटि देखेका पनि छौँ। सो एउटा एकचोटि फेरि इरोर हेरौँ न त, अनि त्यसबाट बुझिन्छ एक्सेप्सन ह्यान्डलिङ कसरी गर्ने भनेर। सो मैले प्रिन्ट गरेँ, 10 बाई 0 गरेँ मैले, के आउँदो रहेछ एकचोटि प्रिन्ट गरौँ। सो प्रिन्ट गर्दाखेरि त मेरो यहाँ जेरो डिभिजन इरोर भनेर पो आयो, डिभिजन बाई जेरो भनेर पो आयो है। भनेपछि यसलाई चाहिँ इरोर या एक्सेप्सन भनेर भनिन्छ है त। यसको घाटा चाहिँ के हो त भन्दा तपाईँले एउटा गल्ती गर्नुभयो भने त्यसपछि लेख्नुभएको सबै कुरा पनि गल्ती हुन्छ के। जस्तै रियल लाइफमा पनि त्यस्तै हुन्छ नि, कुनै मान्छेले एकचोटि चोर्यो भने त्यसलाई जिन्दगीभरि चोर दोष लाग्छ भने जस्तै यसले पनि एकचोटि गल्ती गर्यो भने यसको तल जति ठिक गरे पनि त्यो गलतै हुन्छ है। जस्तै अब मैले चाहिँ यहाँ हेलो वर्ल्ड भनेर लेखेँ है त। अब त्यो लेखेको कुरा पनि देखाउँदैन के, जुन पहिला गल्ती गरिसकेपछि तल ठिक कुरा लेखाएको छ भने त्यो पनि देखाउँदैन। अब यी हेलो वर्ल्ड भन्ने कुरा देखाएन भनेपछि इरोर भयो भने चाहिँ यो समस्या हुँदो रहेछ है। तपाईँले माथि एउटा गल्ती गर्नुभयो भने त्यसपछि लेखेको सबै कोड क्यान्सल हुन्छ, सबै कोड चाहिँ क्र्यास हुन्छ। त्यसैले त्यसबाट बच्नको लागि चाहिँ हामी एक्सेप्सन ह्यान्डलिङ भन्ने काम चाहिँ गर्छौँ। अब कसरी गर्ने, let's see है त। सो जुन चिजले तपाईँलाई इरोर दिन सक्छ नि त्यो कुरालाई चाहिँ तपाईँले ट्राईभित्र हालिदिने, एकदम सजिलो। सो यसले मेरो इरोर दिन सक्छ, त्यसैले यसलाई मैले के गरिदिएँ, यहाँबाट ट्राईभित्र हालिदिएँ है त। यसलाई एकछिन कमेन्ट आउट गरिदिउँ। ल, ट्राईभित्र केलाई हाल्ने, जसले इरोर दिन सक्छ त्यसलाई हाल्ने। अनि त्यसपछि एक्सेप्ट भनेर लेख्ने। अनि एक्सेप्टभित्र चाहिँ यदि यो इरोर भयो भने चाहिँ के प्रिन्ट गरेर दिने त, त्यो चाहिँ प्रिन्ट गर्ने। सो म प्रिन्ट गरिदिन्छु। अब मैले यहाँ लेखेँ क्यानट डिभाइड बाई 0। ल, अब के आउँदो रहेछ एकचोटि हेरौँ है त। सो अब रन गर्दाखेरि क्यानट डिभाइड बाई 0 आयो। सो अब र अघि नकोमा के फरक छ त भन्दा अघि नै चाहिँ प्रोग्राम पुरै क्र्यास भएको थियो, अहिले चाहिँ यो हामीलाई सिम्पल म्यासेज मात्रै यसले प्रिन्ट गरेर दिएको हो। र यसको फाइदा के हो भन्दा यसपछि तपाईँले जे कोड लेख्नुहुन्छ नि त्यो सबै चल्छ। जस्तै हेरौँ न, हेलो वर्ल्ड भनेर मैले लेखेँ and let me run this. So run गर्दाखेरि हेलो वर्ल्ड भन्ने कुरा पनि चल्यो, जुन अघि नै चल्दैन थियो। हो, यसरी चाहिँ हामीले एक्सेप्सन ह्यान्डलिङ गर्छौँ र यो सबभन्दा सिम्पलेस्ट कोड हो। रियल लाइफमा यसरी यो एक्सेप्टलाई यसरी खाली कहिले पनि छोडिँदैन, एक्सेप्टभित्र केही चिज लेखिन्छ। अब त्यो चिज हामी सिक्दैछौँ है त। एक्सेप्टभित्र के लेख्ने त, इरोर मेसेजको टपिक लेख्ने। त्यो कहाँबाट थाहा हुन्छ, त्यो याद गर्ने हो त? होइन, याद गर्नु पर्दैन त्यो, त्यसलाई थाहा पाउनु एकदमै सजिलो छ है। पहिला त यसलाई हटाइदिउँ, यसलाई म एकचोटि कमेन्ट आउट गरिदिन्छु अनि एकचोटि इरोर नै हेरौँ न। म रन गर्छु है त यसलाई। सो रन गर्दाखेरि हेर्नु त जेरो डिभिजन इरोर भनेर यो जुन टपिक आयो नि, हो यही चिजलाई तपाईँले त्यहाँ लेख्ने हो के है, याद गर्नु पर्दैन यसलाई। पहिला इरोरमा के आउँछ हेर्ने, त्यसपछि लेख्ने। ल, जेरो डिभिजन इरोर भन्ने थाहा भयो। अब थाहा भएपछि यसलाई कमेन्ट आउट गरिदिउँ, यसलाई फेरि फिर्ता लिएर आउँ। ल, अब मैले के गरिदिन्छु, यहाँ जेरो डिभिजन इरोर भनेर लेखिदिन्छु। ल, अब के हुन्छ, हाम्रो जेरो डिभिजन इरोर भएको बेला मात्रै यो देखाउँछ, अरू बेला चाहिँ देखाउँदैन फेरि है। ल, so let me run this. So run गर्दाखेरि क्यानट डिभाइड बाई 0 भनेर आउँछ र यो चाहिँ बेस्ट प्र्याक्टिस हो। तपाईँले एक्सेप्ट पछि चाहिँ के टपिक हो त त्यो टपिक पनि दियो भने चाहिँ राम्रो, जुन इरोरको नाम हुन्छ त्यो नाम पनि दियो भने चाहिँ राम्रो। यत्तिकै एक्सेप्ट मात्रै लेख्नु चाहिँ that is bad thing है, जुन हामीले सुरुमा बुझ्नको लागि सिक्यौँ, तर अब बुझिसकेपछि चाहिँ एक्सेप्ट पछि इरोरको नाम पनि लेख्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायौँ है त। ल, अब एउटा अझै सानो काम गरौँ न यसमा। मैले यहाँ एले डिभाइड गरेँ, रन गरेँ। ल, रन गर्दाखेरि त फेरि इरोर भन्यो त यहाँ मलाई टाइप इरोर भनेर पो भन्छ त। किन यस्तो भन्यो त? किनभने यसले त जेरो डिभिजन इरोरलाई मात्रै ह्यान्डल गर्न सक्छ, अरूलाई ह्यान्डल गर्न सक्दैन। तर यहाँ त कुन इरोर आयो, टाइप इरोर आयो। सो टाइप इरोरलाई ह्यान्डल गर्ने हो भने टाइप इरोर लेख्नु पर्यो यहाँ, एकदमै सिम्पल। सो यी क्यानट डिभाइड बाई 0 भनेर आयो है त। भनेपछि टाइप इरोर हो भने टाइप इरोर लेख्नु पर्यो, जेरो डिभिजन इरोर हो भने जेरो डिभिजन इरोर लेख्नु पर्यो। अनि त्यसपछि दुईटाको फरक फरक मेसेज चाहियो भने त्यो पनि गर्न मिल्छ। जस्तै म यसलाई जेरो डिभिजन इरोरै बनाउँछु है, जेरो डिभिजन इरोर। अनि त्यसपछि यहाँ फेरि मैले एक्सेप्ट लेख्न मिल्छ क्या, टाइप इरोरको फेरि छुट्टै मैले लेख्न मिल्छ, टाइप इरोर भनेर मैले लेखेँ। अनि त्यसपछि मैले प्रिन्ट गरेँ, so can only डिभाइड बाई इन्टिजर भनेर मैले लेखिदिएँ। सो यो लेखेपछि हाम्रो के हुन्छ त, स्ट्रिङले चाहिँ डिभाइड गर्न मिल्दैन भन्ने कुरो यसले बुझाउँछ है त। सो दुईटै इरर एकचोटि हेरौँ। पहिला एले डिभाइड गरौँ। एले डिभाइड गर्दाखेरि can only divide by integer भन्यो। अब फेरि एकचोटि जेरोले डिभाइड गरौँ। जेरोले डिभाइड गर्दाखेरि क्यानट डिभाइड बाई जेरो भनेर भन्यो। भनेपछि फरक फरक किसिमको इररको लागि फरक फरक यसरी चाहिँ मैले मेसेज प्रिन्ट पनि गर्न मिल्छ है। सो यो कुरा पनि बुझ्यौँ। त्यसपछि हामीले मल्टिपल एक्सेप्सनलाई पनि क्याच गर्न मिल्छ है त। अब मल्टिपललाई कसरी क्याच गर्ने, यहीँपट्टि कमा दिएर लेखिदिने यसरी टाइप इरर भनेर, तलकोलाई हटाइदिने। सो यसको मतलब चाहिँ के हो, चाहे जेरो डिभिजन इरर होस् चाहे टाइप इरर होस्, यो दुईटालाई यसले चाहिँ क्याच गर्न सक्छ र यो मेसेज प्रिन्ट गर्न सक्छ। योभन्दा बाहेक अरू इरर आयो भने चाहिँ फेरि प्रिन्ट गर्न यसले सक्दैन। सो यो कुरा पनि एकचोटि हेरौँ। ल, जेरोले डिभाइड गरेर हेरौँ, यसलाई पनि क्याच गर्न सक्यो। त्यसपछि एले डिभाइड गरेर हेरौँ, यसलाई पनि क्याच गर्न सक्यो है त। सो यो कुरा चाहिँ हामीले बुझ्यौँ। ओके, अब अर्को एउटा पनि मलाई चाहिँ इरर हेर्न मन लाग्यो है त। सो पहिला त्यो इररै पत्ता लगाएर देखाउँछु म तपाईँहरूलाई। फाइल भनेर लेखेँ मैले, अनि त्यसपछि ओपन भनेर लेखेँ, अनि एउटा फाइललाई मैले ओपन गरेँ, हुँदै नभएको फाइललाई मैले ओपन गरेँ है त। जस्तै मसँग एउटा फ्रुट्स भन्ने चाहिँ पहिलेदेखि थियो। ल, अब म चाहिँ एउटा shyam.txt भनेर एउटा फाइल बनाउँछु। त्यसलाई म रिडिङ मोडमा खोल्छु। फेरि राइटिङ मोडमा खोल्यो भने त के हुन्छ, क्रिएट हुन्छ। रिडिङ मोडमा चाहिँ इरर देखाउँछ है। सो अब मैले यसलाई रन गर्छु है त। सो रन गरिसकेपछि के भन्छ हेरौँ त, फाइल not found error भनेर भन्छ। भनेपछि यो पनि इरर आयो हाम्रो। अब यो इररबाट कसरी बच्ने त, एकदम सिम्पल, फेरि अघि नैको जस्तै ट्राई गर्ने, ट्राईभित्र यसलाई हालिदिने, अनि एक्सेप्ट भनेर लेख्ने, अनि इररको नाम लेख्ने। सो इररको नाम मलाई याद छ, फाइल not found error, अघि भर्खर हेरेको छु मैले। त्यसपछि प्रिन्ट गर्ने। सो त्यसपछि हाम्रो के आउँछ, फाइल not found भनेर आउँछ। And let's run this. So अब चाहिँ अघि नैको जस्तो प्रोग्राम क्र्यास भएन, एउटा सिम्पल मेसेज मात्रै मलाई चाहिँ यसले प्रिन्ट गरेर देखायो। सो यसरी चाहिँ हामीले फाइल ह्यान्डलिङको पनि इररलाई चाहिँ हेर्न सक्ने रहेछौँ। अरू पनि धेरै किसिमको इररहरू हुन्छ, तपाईँहरूलाई अहिले मैले तिनवटा बुझाएँ। अरू पनि तपाईँहरूले चाहिँ यसो एक्सप्लोर गरेर कमेन्टमा लेख्न पनि सक्नुहुन्छ है। अरू किसिमको इरर्सहरू पनि धेरै हुन्छ। अब एउटा कुरा म तपाईँहरूलाई सिकाउँदैछु जुन चाहिँ रेकमेन्डेड छैन, त्यही पनि एकचोटि सिकाउँ भनेर मात्रै सिक्नु लागेको हो। सबै इररलाई चाहिँ कसरी क्याच गर्ने त? जस्तै मैले लेखेँ ट्राई, प्रिन्ट गरेँ 10/0, त्यसपछि एक्सेप्ट भनेर लेखेँ। अब सबै इररलाई क्याच गर्न मन छ भने चाहिँ एक्सेप्सन एज ई भनेर लेख्ने, त्यसपछि त्यो ईलाई प्रिन्ट गर्ने, ई भनेको चाहिँ मेसेज हो कि है। ल, यहाँपट्टि मैले यो कोलन दिएछु, कोलन दिनु हुँदैन। ल, सबै यसको मतलब चाहिँ के हो भन्दा जुनसुकै इरर भए पनि यसले समाउन सक्छ, but it is not a best practice. हुन चाहिँ हामीलाई यत्तिकै हेर्दाखेरि ओहो सबै इरर समाउन सक्ने कस्तो पावरफुल जस्तो लाग्छ, तर त्यसरी काम हुँदैन हाम्रो है। इरर ह्यान्डलिङमा चाहिँ जति त्यो जुन स्पेसिफिक इरर समाउन सक्यो नि त्यो चाहिँ राम्रो हुन्छ। तपाईँले सबै एकैचोटि समाउनु भनेको चाहिँ खासमा नराम्रो हो, हेर्दाखेरि चाहिँ राम्रो जस्तो लागे पनि है। म यसलाई रन गर्छु। सो रन गर्दाखेरि यसले इरर समात्यो, जेरो डिभिजन इरर भन्यो। अब एकचोटि यो गरौँ न त, ए भनेर गरौँ न त। सो यसलाई पनि यसले समाइदिन्छ है, यहाँपट्टि यो मेसेज दिन्छ। अनि एकचोटि त्यो फाइलवाला पनि गरौँ न त। सो फाइल ओपन, सो मसँग नभएको चाहिँ म यहाँ गर्न चाहन्छु, रिडिङ मोडमा म गर्छु है त। So let me run this. So अब हेर्नु त मेसेज हाम्रो दिएको छ ERRNO2 no such file or directory भनेर दिएको छ। भनेपछि यसरी चाहिँ हामीले सबै इररलाई पनि क्याच गर्न मिल्छ, but this is not recommended. सिक्नको लागि मात्रै एकचोटि मैले तपाईँहरूलाई सिकाइदिएको। अब हामी फाइनल्ली भनेको के हो एकचोटि त्यो हेर्छौँ है त। सो म एउटा फेरि सिम्पल इक्जाम्पल बनाइदिन्छु, 10/0 एक्सेप्ट भनेर पनि म लेख्छु, print cannot divide by 0। त्यसपछि म एउटा फाइनल्ली भनेर पनि लेख्छु। फाइनल्लीमा चाहिँ म प्रिन्ट गर्छु होइन, this is division attempt भनेर लेख्छु है त। सो अब यहाँ के हुन्छ एकचोटि बुझौँ है। ट्राईभित्रको कुरा ठिक छ भने ट्राईभित्रकै कुरा चल्छ, छैन भने मात्रै एक्सेप्टभित्रको कुरा चल्छ। तर फाइनल्ली भनेको चाहिँ यस्तो हो, जेसुकै भए पनि चल्छ, इरोर भए पनि इरोर नभए पनि चल्छ।
जस्तै यो चाहिँ मैले 10/5 भनेर लेखेँ है त। अब के आउँदो रहेछ हेरौँ है। सो यी एन्सर पनि आयो, यो ट्राईभित्रकै कुरा चल्यो, त्यसपछि this is division attempt भनेर पनि भन्यो है। अब त्यसै गरी 10/0 गरौँ न त। सो 10/0 गर्दाखेरि चाहिँ एक्सेप्टभित्रको कुरा चाहिँ चल्यो अनि फाइनल्ली भित्रको कुरा पनि चल्यो। भनेपछि फाइनल्ली भनेको चाहिँ यस्तो कुरा रहेछ जसभित्रको चिज चाहिँ जहिले पनि चल्छ, चाहे इरोर आओस् चाहे इरोर नआओस्। अब एउटा लास्ट कुरा हामी पढ्दैछौँ, त्यो चाहिँ के हो भन्दा इरोरै नभएको बेलामा कसरी इरोर निकाल्ने, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो लागि पछि हुनसक्छ। त्यसैले जस्तै इरोरै छैन तर मलाई इरोर चाहियो, अब जस्तै मैले एजको भ्यालु 25 भनेर हालेँ अनि यहाँ मैले लेखेँ एज is less than 18 भनेर लेखेँ, अनि त्यतिखेर चाहिँ मैले लेखेँ रेज, अनि त्यसपछि एक्सेप्सन, एक्सेप्सन होइन जुन चाहिँ इरोर हो त्यसैको नाम लेखौँ। जस्तै अहिले मैले लेखेँ जेरो डिभिजन इरोर भनेर लेखेँ, अनि त्यसभित्र मैले एउटा मेसेज पनि लेखेँ can not divide by 0 भनेर लेखेँ। ल, सो यो मेरो भयो है। अब यसमा के हुन्छ त भन्दा यदि एजको भ्यालु 18 भन्दा सानो छ भने चाहिँ एउटा नयाँ किसिमको इरोर आउँछ हाम्रो, त्यो के हो? Zero division error. So अहिले रन गरौँ। अहिले रन गर्दा के हुन्छ? अहिले गर्दा इरोर आएन किनभने एजको भ्यालु 18 भन्दा ठुलो छ, 18 भन्दा सानो बनाउँ अनि रन गरौँ। सो अब रन गर्दाखेरि चाहिँ इरोरै नभएको बेलामा पनि हामीले यसरी चाहिँ इरोर बनाउन मिल्दो रहेछ, एक्सेप्सन दिन चाहिँ मिल्दो रहेछ है। अघि नै चाहिँ हामीले इरोरलाई कसरी हटाउने भनेर सिक्यौँ, अब चाहिँ इरोरै नभएको बेला पनि कसरी इरोर ल्याउने भन्ने पनि सिक्यौँ र यो हामीलाई कहिलेकाहीँ चाहिँ असाध्यै युजफुल पनि हुन्छ, त्यसैले मैले यसलाई चाहिँ सिकाएको है। अब जस्तै तपाईँले यहाँ यही जेरो डिभिजन इरोरै लेख्नुपर्छ भन्ने छैन, जे आफूलाई मन लाग्छ त्यही फाइल not found error लेख्नु पनि पाउनुहुन्छ। अनि यसलाई रन गरौँ त। सो रन गर्दाखेरि फाइल not found error भनेर पनि आउँछ होइन। यसको सट्टामा त मलाई टाइप इरोर लेख्न मन लाग्यो भने टाइप इरोर पनि मैले लेख्न पाउँछु। And let me run. So run गर्दाखेरि टाइप इरोर भनेर पनि आउँछ। भनेपछि यसरी इरोरै नभएको बेलामा पनि मैले इरोरलाई चाहिँ यसरी रेज गर्न मिल्दो रहेछ, रेज भन्ने कुराबाट। सो हाम्रो एक्सेप्सन ह्यान्डलिङ चाहिँ यतिमै सक्यो। फाइनल्ली हाम्रो पार्ट 21 पनि कम्प्लिट भएको छ। पार्ट 22 चाँडै नै आउँदैछ। Stay tuned and bye bye.